माननीय हर्क साम्पाङको आगमन भइसकेको छ। दार्चुलादेखि भर्खरै मात्र
तपाईँले स्ट्याटस नै एकदम दुःख लाग्दो स्ट्याटस लेख्नुभयो, साँच्चीकै दुःख झेलिरहेको रहेछ दार्चुलाको नागरिकले।
हो, पहाड गएर आएको
अब के छ त? अब तपाईँ पुल बनाउनका लागि पुग्नु भएको छ, यता चाहिँ अर्को पुल बनाउन पो गएछ भन्ने पनि टिक्का टिप्पणीहरू आयो, यसको चाहिँ के छ, यसमा के भन्नुहुन्छ माननीयज्यू यहाँले?
उतै गएर हेर्नुपर्छ तपाईँहरूले। जसले टिका टिप्पणी गरेको उसले उतै गएर हेर्नुपर्छ ल।
त्यो सिंहदरबारको आँखा पुग्छ त अब? दार्चुलामा सिंहदरबारको आँखा पुग्छ?
नभए थोरै 2 मिनट, 2 मिनट माननीयज्यू।
होइन, के हो के हो र यो? एकदम राम्रो, एकदम राम्रो, रमाइलो, ऐतिहासिक, दुःख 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 लाग्दो पनि, सबै दुःख लाग्दो, दुःख लाग्दो, भयङ्कर दुःख लाग्दो।
र काम पनि अगाडि बढाउनु। हजुर हजुर, कस्तो रहेछ त्यहाँको पीडा? हजुर, तपाईँलाई अब कतिपयले फेरि यो चन्दाको धन्दा गरे भनेर पनि आरोप लगाए, यसमा के भन्नुहुन्छ? हेर्नु त, महाकाली नदीमाथि पुल बनाउने भनेर चन्दा उठाए, तर अर्कै खोला घट्टे खोलामा पुल बनायो भन्ने आरोप पनि लगाए कतिपयले।
त्यस्तो छ। त्यो आरोप लाउने मान्छे पर जानुपर्छ, जानु न तपाईँ पनि आरोप लाउने ए, नत्र तपाईँहरू सबैजना त्यहाँ जानुहोस् भनेर नि।
होइन, त्यहाँ आयो कि मैले भन्नु खोजेँ होइन, तपाईँले त काठी दुम्लिङमा बनाउनु भयो पुल। हजुर
त्यो चिज हो। दार्चुलामा पुल हामी बनाउँदैछौँ।
हजुर
अब त्यो महाकालीमा हो या महाकाली नजिकैको खोलामा हो, होइन, त्यो महाकालीको शिरमा हो भन्दा बुझ्दा बुझ्छ।
हजुर,
र अब दुई सीमाको बिचमा चाहिँ अब अनुमति लिएर गर्नुपर्ने भन्ने छ। त्यो हामी दुईवटा पुलको एस्टिमेसन गर्दैछौँ।
ए दुईटा पुल बन्दैछ,
एउटा चाहिँ अब बनि नै हाल्यो भन्दा पनि हुन्छ, अर्को चाहिँ त्यस्तो।
त्यो भट्टे खोलामा होइन, काठे दुम्लिङ भन्ने ठाउँमा होइन?
ओहो, कसले भने घटे खोलामा?
होइन, यहाँ त प्रचार गरे नि त, काठे पुलमा पुल बनाउन शिलान्यास गरे।
त्यो हो, त्यसो भन्ने मान्छेहरू चाहिँ पर आउनुपर्छ क्या, पर एकचोटि जानु न भनेको। 4-5 दिन लाग्छ गाडीमा, होइन, जाँदा अनि आउँदा 4-5 दिन, एकचोटि
मान्यजी, उहाँको जनताको बारेमा अलि बताइदिनु, कतिको दुःख पीडा
15-20 दिन
कतिको
छ
लगाएर जानुपर्छ।
पीडी भन्नाले त्यहाँको पीडालाई कसरी लिनु
हजुर,
उहाँको जनताको बारेमा अलि बताइदिनु, कस्तो
हो, सिमानाको त्यो समस्याको
त्यहाँ एकदम मैले अघि पनि एउटा भिडियो बनाएको छु, त्योबाट पनि तपाईँहरूले डेटा निकाल्न सक्नुहुन्छ।
हो,
त्यो चाहिँ अब भारततर्फ चाहिँ मजाको बाटो रहेछ, अब नेपालमा बाटो नभएको कारणले अब हिँडेर एक दिन दुई दिन लगाएर सदरमुकाम जानुभन्दा भारतको बाटो हुँदै जानु चाहिँ तपाईँको चाहिँ त्यहाँ दुम्लिङवासीलाई छिटो हुने, कम खर्चिलो हुने, अब बिरामीहरू हुँदाखेरि ज्यान बच्ने भन्ने हिसाबले तुइन लगाएर चाहिँ जानुपर्ने हुँदो रहेछ कि, त्यो बाध्यता रहेछ। त्यसले गर्दाखेरि नेपाल सरकारले ओभरअलमा बुझ्दाखेरि बाटो बनाउनु पर्ने रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ, मैले बुझेँ। त्यो बाटो नबनाएको कारणले गर्दा होइन, हाम्रो नेपाली दार्चुलावासी तपाईँको चाहिँ जनता चाहिँ जोखिम मोलेर तुइन थापेर महाकाली तरेर पारिपट्टि भारतको तपाईँको चाहिँ बाटोमा पुगेर त्यहाँबाट चाहिँ गाडीमा जाँदो रहेछन् कि दार्चुला खलङ्गा भन्ने सदरमुकाम।
धेरै जसो मान्यले अब
र त्यसले गर्दाखेरि ओभरअलमा बुझ्दाखेरि चाहिँ बाटो बनाउनु पर्ने रहेछ, बाटो नभएरै रहेछ यो सबै कुरा भएको।
विकासमा धेरै पछाडि परेर
धेरै जसो मान्यहरूले त अब
एकदम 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 एकदम
रहेछ होइन, त्यो महसुस गर्नुभयो तपाईँले?
धेरै जसो मान्यलाई त आफ्नो देशको बारेमा थाहा छैन होला त्यो ब्यास।
फोन पनि लाग्दैन, फोन पनि लाग्दैन। फेरि अब अलमोस्ट पानी नै परिराख्दो रहेछ, अहिले पनि त्यहाँ पानी नै पर्दैन होइन, फोन पनि लाग्दैन।
माननीयज्यू, अहिले तपाईँको एउटा स्ट्याटस निकै भाइरल भइरहेछ, अघि लेख्नु भएको थियो
कुन चाहिँ?
अगाडि जान मिल्दैन कि क्यामेरा छ त।
बालेनजीसँग मिल्ने जति भनेर,
ए
हो, लाइक गरौँ
के छ
होइन होइन,
भन्नुभएको थियो,
समग्रमा के छ?
के रहेछ जनमत भनेर चेक गरेको त्यति हो, खास अरू केही पनि छैन।
अपेक्षित जनमत आयो कि कसरी हेर्नुभयो त? अब सम्बन्ध सुध्या हो तपाईँ र बालेनको प्रधानमन्त्रीज्यूको?
यस्तो छ, यस्तो छ, सुध्रेको बिग्रेको भन्ने कुरा छैन, जस के भन्दो रहेछन् भनेर लेखेको, त्यसमा राम्रै लाइक आयो।
राम्रै आयो।
माननीयज्यू, अहिले तपाईँको श्रम मन्त्री बन्ने पनि चर्चा रहेछ नि, के छ?
होइन, छैन छैन हजुर, छैन। म त गाउँ गएर आउँदैछु, दार्चुला गएर आउँदैछु होइन।
रासोपाले उपसभा
उपसभामुखमा तपाईँहरूलाई रासोपाले समर्थन गर्ने निर्णय गरे भर्खरको संसदीय दलको बैठक, कसरी हेर्नुभयो यसलाई?
उपसभामुखमा धन्यवाद छ उहाँहरूलाई, धन्यवाद छ उहाँहरूलाई। तर अब अहिले गएर 4 बजेपछि मात्रै रिजल्ट आउँछ, रिजल्ट नआइन्जेलसम्म चाहिँ केही भन्ने
के छ उपसभामुखलाई तपाईँले बधाई दिनु भएन, पहिला काम गर्नु अनि मात्रै बधाई दिन्छु भन्नुभएको थियो, अब लगभग पक्का भइसकेको छ रवि कुमारी ठाकुर तपाईँको पार्टीबाट उपसभामुख बन्ने, कसरी बधाई दिनुहुन्छ?
बधाई त यस्तो छ, काम गरिसकेर मात्रै बधाई भन्नुपर्छ। अहिले चाहिँ शुभकामना दिन्छु।
यदि बालेन सरकारले श्रम मन्त्रालय दियो भने लिनुहुन्छ माननीयज्यू?
हजुर, म के को फकाउनु माहिर हुन्छु? छैन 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 छैन, त्यस्तो होइन।
कतिपयले कसरी हेऱ्यो भने अध्यक्षज्यू, बालेन सत्ताप्रतिको अलिकति त्यो विरोध चाहिँ मत्थर पार्नको लागि पनि हर्क साम्पाङलाई उपसभामुख दिएर फकाए पनि भन्ने के,
ल अब सकौँ ल, म फेरि पर जानुपर्छ सर्जन भन्नु होइन। त्यो फकाउने हामीले केटाकेटीहरू लय फकाउने, लोकतान्त्रिक विधिमा हामीले उम्मेदवारी दियौँ, उहाँहरूलाई अब चुनौती थियो होइन, नयाँलाई सघाउने कि पुरानोलाई भन्दा नयाँलाई नै सघाउनु राम्रो हो भन्ने उहाँहरूको बुझाइ हो, त्यति हो।
तर रवि लामिछाने चाहिँ हर्क साम्पाङले उपसभामुख नदिने पक्षमा बालेन शाहले दिने पक्ष भन्ने थियो भन्ने यसलाई कसरी हेर्नु?
त्यो चाहिँ म भन्दिनँ, त्यो त अब त्यो खै कसले भनेको, मैले भने होइन के अरे, मैले सुनेको पनि छैन।
समाचार त्यसरी आयो नि, यसमा टिप्पणी के छ हजुरको?
समाचार त के के आउँछ आउँछ नि होइन। म दार्चुला जाँदा कहाँ गयो के गर्यो भनेन, यहाँ कसले बनायो त्यो समाचार चाहिँ?
हो हो,
र त्यसरी अफवाह फैलाउनेलाई चाहिँ म भन्न चाहन्छु, तपाईँ अब म आएँ तपाईँ जानु दार्चुला गएर, तपाईँ दुम्लिङमा जानु होइन।
होइन तपाईँ, हजुर हजुर,
अनि त्यो तपाईँको चाहिँ नि हामी पुल थाप्दै गरेको ठाउँमा त्यहाँको जनताले त्यो पुल डिमान्ड गर्नुभएको छ कि छैन होइन, यो कुराहरू सबै कुरा बुझ्नुहोस्।
हो हजुर।
त्यो त्यस्तो खालको समाचार बनाउनु हुँदैन। ल भरेतिर कुरा गरौँ ल।
तपाईँ बालेनसँग मात्रै मिल्ने कि रविसँग पनि मिल्ने अध्यक्ष?
हजुर सबैसँग मिल्छु म, 3 करोड नेपालीसँग मिल्छु, तपाईँसँग मिल्नु मेन त होइन, तपाईँहरूसँग मिल्छु, सबैसँग मिल्छु है म।
आज त तपाईँले जसरी लेख्नु पनि त्यसले त रवि। हजुर
त पल सदनमा ढिलो हुन्छ कि भरेतिर गरौँ ल।
ए हुन्छ, हस् हस्, ल thank you thank you.
के भनाइ छ कि हजुरको?
भयो साथीहरू,
होइन होइन, के के किन
माया हुनुहुँदैछ
कस्तो रहेछ?
जाडो जाडो
जाडो छ है? कतिको दुःख रहेछ उहाँको जनतालाई।
पुल बनाउने भनेर चन्दा उठाए, तर अर्कै खोला घट्टे खोलामा पुल बनायो भन्ने आरोप पनि लगाए कतिपयले।
आरोप गर्ने मान्छे पर जानु
होइन, त्यहाँ आयो कि मैले भन्न खोजेँ होइन, तपाईँले त काठी दुम्लिङमा बनाउनु भएको
नत्र तपाईँहरू सबैजना त्यहाँ जानुहोस् भनेर नि।
हजुर,
दार्चुलाको पुल अब त्यो महाकालीमा हो या महाकाली नजिकै खोलामा हो, जे होस् महाकालीको शिरमा हो भन्दा
हजुर।
र अब दुई सीमाको बिचमा चाहिँ अब अनुमति लिएर गर्नुपर्ने दुईवटा पुल भइसकेको छ।
ए दुईवटा पुल बन्दैछ,
अब एउटा चाहिँ अब सदनै हालेको छ,
त्यो घट्टे खोलामा होइन, काठे दुम्लिङ भन्ने ठाउँमा
कसले भनेको
होइन। यहाँ त प्रचार गरे नि त, काठे पुलमा पुल बनाउन शिलान्यास गरे,
त्यो हो? त्यसो भन्ने मान्छेहरू चाहिँ पर आउनुपर्छ क्या, पर एकचोटि जानु न, 4-5 दिन लाग्छ गाडीमा होइन, जाँदा यहाँ आउनु
मान्यजी, उहाँको जनताको बारेमा अलि बताइदिनु, कतिको दुःख पीडा छ उहाँको जनतालाई।
कतिको पीडित भन्नाले त्यहाँको
हजुर।
उहाँको जनताको बारेमा अलि बताइदिनु, कस्तो पीडामा छन्।
पीडालाई कसरी लिनु हो, सिमानाको त्यो समस्या
त्यहाँ एकदम मैले अघि पनि एउटा भिडियो बनाएको छु, त्यो बाटो पनि तपाईँहरूले निकालेका हुनुहुन्छ।
हो।
त्यो चाहिँ अब भारततर्फ चाहिँ मजाको बाटो रहेछ, नेपालमा बाटो नभएको कारणले अब हिँडेर एक दिन दुई दिन लगाएर सदरमुकाम जानुभन्दा भारतको बाटो हुँदै जानु चाहिँ तपाईँको चाहिँ त्यहाँ दुम्लिङवासीलाई छिटो हुने, कम खर्चिलो हुने, अब बिरामीहरू हुँदाखेरि ज्यान बच्ने भन्ने हिसाबले कुइन लगाएर चाहिँ जानुपर्ने हुँदो रहेछ कि त्यो बाध्यता रहेछ। त्यसले गर्दाखेरि नेपाल सरकारले ओभरअलमा बुझ्दाखेरि बाटो बनाउनु पर्ने रहेछ भन्ने कुरा चाहिँ मैले बुझेँ।
धेरै जसो मान्यले अब
बाटो नबनाएको कारणले गर्दा होइन हाम्रो नेपाली दार्चुलावासी तपाईँको चाहिँ जनता चाहिँ जोखिम मोलेर कुइन थापेर महाकाली तरेर पारिपट्टि भारतको तपाईँको चाहिँ बाटोमा पुगेर त्यहाँबाट चाहिँ गाडीमा जाँदो रहेछन् कि दार्चुलाको के अरे खलङ्गा भन्ने सदरमुकाम। र त्यसले गर्दाखेरि ओभरअलमा बुझ्दाखेरि चाहिँ बाटो बनाउनु पर्ने रहेछ, बाटो नभएरै रहेछ यो सबै कुरा भएको।
विकासमा धेरै पछाडि परेको रहेछ होइन, त्यो महसुस
धेरै जसो मान्यहरूले त अब देखा,
एकदम एकदम एकदम
गर्नुभयो तपाईँले?
धेरै जसो मान्यलाई त आफ्नो देशको बारेमा थाहा छैन भनौँ त्यो व्यास।
फोन पनि लाग्दैन, फोन पनि लाग्दैन, फेरि अब अलमोस्ट पानी नै परिरहेको रहेछ, अहिले पनि त्यहाँ पानी नै पर्दैन है, फोन पनि लाग्दैन।
माननीयज्यू, अहिले तपाईँको एउटा स्ट्याटस निकै भाइरल भइरहेछ, अघि लेख्नु भएको थियो बालेनजीसँग मिल्ने जति भनेर,
कुन चाहिँ? ए
हो, लाइक गरौँ भन्नुभएको थियो।
के छ सम्भावना, के छ
होइन होइन, के रहेछ जनमत भनेर चेक गरेको, अरू केही पनि छैन।
के छ अपेक्षित जनमत आयो कि कसरी हेर्नुभयो त? अब सम्बन्ध सुध्रिया हो तपाईँ र बालेनको प्रधानमन्त्रीज्यूको?
यस्तो छ, यस्तो छ, सुध्रेको बिग्रेको भन्ने कुरा छैन, जो के भन्दो रहेछ भनेर लेखेको राम्रै लाग्छ आयो।
राम्रै आयो होइन?
माननीयज्यू? अहिले तपाईँको स्वयं मन्त्री बन्ने पनि चर्चा रहेछ नि, के छ?
होइन, छैन छैन, म त गाउँ गएर आउँदैछु, दार्चुला गएर आउँदैछु।
उपसभामुखमा तपाईँहरूलाई रासोपाले समर्थन गर्ने निर्णय गरे भर्खरको संसदीय दलको बैठक, कसरी हेर्नुभयो यसलाई?
उपसभामुखमा धन्यवाद छ उहाँहरूलाई, धन्यवाद छ उहाँहरूलाई। तर अब अहिले गएर 4 बजेपछि मात्रै रिजल्ट आउँछ, रिजल्ट नआइन्जेलसम्म चाहिँ केही भन्ने
होइन, रासोपाले त पारित गरिसक्यो नि त।
के छ उपसभामुखलाई तपाईँले बधाई दिनु भएन, पहिला काम गरौँ अनि मात्रै
उपसभामुखमा हर्क साम्पाङको
बधाई
बधाई दिन्छु भन्नुभएको थियो, अब लगभग पक्का भइसकेको छ रुबी कुमारी ठाकुर तपाईँको पार्टीबाट उपसभामुख बन्ने, कसरी बधाई दिनुहुन्छ?
त यस्तो छ, काम गरिसकेर मात्रै बधाई भन्नुपर्छ।
बालेनलाई फकाउन माहिर हुनु रहेछ है तपाईँ।
यदि बालेन सरकारले श्रम
हजुर,
बालेनलाई फकाउन माहिर हुनु रहेछ।
मन्त्रालय दियो भने दिनुहुन्छ
म
हजुर,
माननीयज्यू?
के को फकाउनु माहिर हो?
घरि स्ट्याटस लेख्नुहुन्छ, घरि उपसभामुख चाहिँ अब।
छैन छैन छैन।